नलेख्नु लेखै पनि केही छैन। अब हाम्रो यो चाहिँ एकदमै अनौपचारिक कार्यक्रम भन्ने मैले थाहा पाएको हो र यसै भवनमा यो कार्यक्रम हुने हुँदाखेरि बिन्दाजीको विशेष पहलमा आजको यो कार्यक्रम आयोजना गरिएको भन्ने मैले थाहा पाएपछि र सबै हाम्रो चाहिँ साथीहरू भेटघाट हुने त्यो भएकोले मैले पनि यहाँहरूको नाममा करिब 1 घन्टा समय छुट्याएर म यहाँ आएको हो। सबैसँग भेट भयो, एकदमै खुसी लाग्यो। म यहाँहरू सबैलाई यहाँ भेटेकोमा खुसी व्यक्त गर्दै हार्दिक स्वागत पनि गर्न चाहन्छु। यस पुस्तकमा खास गरेर यो पुस्तकको सार्वजनिकरण गर्दाखेरि मैले केही आफ्ना विचारहरू राखिसकेको छु र नयाँ पुस्ता त्यो पार्टी प्रतिबन्धित अवस्थाको विषयहरू यहाँ कुन कुन पात्रले के भूमिका खेल्नुभयो भन्ने कुराहरूलाई यसमा उल्लेख गरिएको छ। त्यसमा पनि बढी महिला केन्द्रित नै उल्लेख गरिएको छ र त्यसपछिको 46 पछि र 62 63 पछिको पुस्ताहरूले यो पुस्तक अध्ययन गरेपछि कस्तो खालको उहाँहरूले अनुभव गर्नुहुन्छ त्यो सुन्न चाहिँ हामी सबै एकदमै उत्सुक छौँ, थियौँ। त्यही भएर नि म यहाँहरूको बिचमा पनि आएर यहाँहरूको कुरा सुने। यहाँहरूले जुन व्यक्त गर्नुभयो आफ्नो विचारहरू, धारणाहरू एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। अब भूमिका भनेको समयको माग अनुसार हुन्छ। त्यो बेला चाहिँ पञ्चायती व्यवस्था थियो र अब महिलाहरू लागेको हुनाले बढी अब लैङ्गिक समानताको कुरा पनि उठ्ने नै भयो। तर पनि त्यतिखेरको निरङ्कुशता विरुद्धको लडाइँ थियो र खास गरेर हाम्रो राष्ट्रिय स्वाभिमान, स्वाधीनता, सार्वभौमिकता र जनजीवन, जनजीविकाको लागिको लडाइँ थियो र लोकतन्त्रको लागिको लडाइँ थियो। त्यो अवस्थामा भूमिका खेल्नुभएका हाम्रा अग्रज पात्रहरूको चाहिँ यसमा लेखिएको छ। त्यो कुरा यहाँहरूले अध्ययन गरिसक्नु भएको छ। अब पार्टी निर्माणमा विभिन्न भूमिकाहरू हुन्छ। त्यो मध्येको एउटा भूमिका, एउटा पक्षको यो पुस्तकमा बढी चर्चा छ। अर्को भनेको मार्गदर्शनको कुरा हुन्छ, विचारको कुराहरू हुन्छ, त्यसअनुसार चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। र त्यतिखेरको पार्टीको विचारलाई स्वीकार गरेर त्यो खालको अप्ठ्यारो एउटा काँडै काँडाको बिचमा चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। उहाँहरू सबै अहिले प्रेरणाको पात्रहरू हुनुहुन्छ। त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, नयाँ पुस्ताले सिक्न सक्छ। र हरेक वर्तमान चाहिँ इतिहास हुन्छ। त्यतिखेर वर्तमान थियो, अहिले इतिहास भइराखेको छ र आज हामी जहाँ छौँ यो वर्तमान पनि भोलि इतिहास हुन्छ र इतिहासले चाहिँ भविष्यलाई केही शुभ अथवा मार्गदर्शन गरिराखेको हुन्छ र भूमिकाहरू चाहिँ समय अनुकूल गरेको पात्रहरू चर्चित नै हुन्छन्। त्यसैले मलाई उहाँहरूले त्यो समयमा त्यस्तो दुःखद घडीमा गरेको योगदानको जुन हामीले इतिहासलाई ल्याउन खोजेका छौँ त्यो धेरै नै राम्रो कुरा हो। एकदम अनौपचारिक कार्यक्रम भएको हुनाले म एउटा विगतमा घटेको घटनाको बारेमा सानो कुरा सुनाएर म चाहिँ आज तपाईँहरूको कुरा सुन्न आएको, म चाहिँ मुख्य अतिथि भन्नुभयो अघि मलाई यहाँ आउँदाखेरि म चाहिँ मुख्य श्रोता बन्न चाहन्थेँ र मुख्य श्रोता नै भएँ पनि। म एउटा घटना चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ व्यङ्ग्य यो लडाइँमा जस्तो खास गरेर लैङ्गिक कुरा आइरहेछ नि त, लैङ्गिक समानता र समान प्रतिष्ठाको लागि लडाइँमा चाहिँ भने अलिकति महिलाप्रतिको दृष्टिकोण चाहिँ पुरुष नेता अथवा यो नेता त्यो नेता नभनौँ, हेर्ने दृष्टिकोणमा केही न केही फरक चाहिँ हुन्छ। यसलाई अन्यथा रूपमा नलिने, एकदम अनौपचारिक कुरा हो। एकचोटि 55-56 सालतिर हामी अलिकति सङ्कटमा गुज्रेका थियौँ। म महिला आन्दोलन खास गरेर नेकपा एमालेको भातृ संस्था भगिनी भनौँ संस्थाको चाहिँ नेतृत्व गरिराखेको थिएँ। उहाँहरू पनि सबै हामी सहयोद्धा उहाँहरू पनि हुनुहुन्थ्यो। एउटा कार्यक्रम यसरी नै आयोजना गरियो। अनि यसरी नै आयोजना गर्दा महिलाहरूलाई के भन्यो भने अब लडाइँ कहाँ भएको छ, कहाँको लडाइँले कस्तो समस्या परिराखेको छ, अनि उपस्थिति पनि राम्रै थियो, तर महिलाको कार्यक्रम आयोजना छ, आयोजक महिला छ, वक्ता चाहिँ पुरुष पनि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले यसो हेरेर के भन्नु भने होइन, हाम्रा महिला साथीहरूको बिचमा राम्रो काम भएन, कहाँ गए ती महिला साथीहरू भन्ने हिसाबले बोल्नुभयो। म चाहिँ त्यसको अध्यक्षता गरिराखेको छु, मै आयोजक छु, अप्ठ्यारो सङ्घर्षबाटै हामी अगाडि बढिरहेछौँ। त्यसपछि मलाई यसो विचार गरेँ, म चाहिँ के भने अब तर्क वितर्कले जित्नुपर्छ भने धेरै कुस्ती खेल्न मलाई चाहिँ आउँदैन क्या। अनि त्यसपछि अब के भन्ने होला त, उहाँलाई जवाफ त दिनु पर्यो नि होइन। कहाँ गए महिला साथीहरू, कहीँ छैनन्, मतलब कम आए, नेतृत्वमा कमजोरी भयो भन्ने भयो। अनि त्यो भएपछि मेरो बोल्ने पालो आयो। म त्यही सुनाउन खोजेको, मैले के भने भन्ने कुरा तपाईँहरूलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। अनि मैले चाहिँ के भने भने कहाँ गए साथीहरू, तपाईँहरूका घर घरमा गए। अनि त्यसपछि मैले एउटा तर्क झिकेँ कि त्यो अब सिनियर नेताहरूलाई नि त्यो प्रश्न हुन्छ। त्यतिखेर पञ्चायती व्यवस्था थियो, जोसुकै महिलासँग तपाईँहरू चाहिँ नि मागेर बिहा गर्न सक्नुहुन्न थियो, तपाईँहरूलाई पार्टी सदस्य चाहिएको थियो होइन। तपाईँहरूले यो महिला आन्दोलन उठाउनलाई महिलाहरूलाई पार्टी सदस्य दिएर अगाडि बढाउनु भएको कि तपाईँहरूको घर गृहस्थीको लागि सबै ती महिला साथीहरूलाई त तपाईँहरूले बिहा गर्नुभयो, पार्टी सदस्य दिनुभयो, ऊ अब प्रतिबद्ध भयो, अनि तपाईँले बिहा गर्नुभयो, अनि अहिले तपाईँका घर घरमा छन् भनेपछि अनि अरू अब अलिअलि कुरा भयो। मैले त्यसो भने सबै तल महिला साथीहरूले पटटट्ट ताली बजाउनु भयो, उहाँहरूले बिहा गरेका महिला साथीहरू पनि त्यो हुनुहुन्छ। अब घर गृहस्थी भएपछि त्यो दुईजना नै समान नेता भएपछि एउटाले अलिक बढी समय दिने, एउटाले त अलिक कम समय दिने त भइ नै हाल्छ भनेको त्यतिखेरको पुस्तामा केही साथीहरू भूमिगत हुनुभयो, जानुभयो, कामलाई निरन्तरता दिनुभयो। तर कोही चाहिँ अब बिहा गर्नुभयो, घर गृहस्थी हेर्न थाल्नुभयो, अनि उल्टो हामीलाई नि कहाँ गए महिला साथीहरू, खै महिला साथीहरू भन्ने ढङ्गले चाहिँ उहाँले भन्नुभयो। अनि पछिबाट उहाँले मलाई के प्रतिक्रिया दिनु, तपाईँले मलाई त सिस्नो पानी लाउनु भयो नि भन्नु, अनि भन्नुभयो। अनि होइन, अब हो नि त, घटना त त्यही भएको हो नि त भनेर मैले उहाँलाई जवाफ दिएँ। त्यसपछि उहाँले कहिले पनि मलाई कहाँ गए महिलाहरू, सबै महिलाहरू चाहिँ निष्क्रिय भए, शिथिल भए भन्ने हिसाबले टिप्पणी मसँग चाहिँ खासै गर्नु पनि भएन, साथीहरू उठ्दै गए। यो कथा सुनाएर म तपाईँहरूलाई चाहिँ अर्को के भन्न चाहन्छु, यहाँ धेरै महिला साथीहरू हुनुहुन्छ, राज्यको चौथो अङ्गको चाहिँ साथीहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ। जति जतिखेर देशमा अप्ठ्यारो परिराखेको हुन्छ अथवा आन्दोलन अप्ठ्यारो परिराखेको हुन्छ, त्यतिखेर चाहिँ महिलाहरूको भूमिका अग्रभागमा नै देखिएको छ। 35-36 सालको आन्दोलन पनि हामीले नजिकबाट हेऱ्यौँ होइन। हामी 35-36 सालको आन्दोलनको अग्रभागमा उभिनेहरूमा त्यतिखेरको हामी नवपुस्तामै पर्छौँ होइन। 17-18 वर्ष 20 वर्षको हामीहरू थियौँ। त्यसपछि त्यसमा पनि महिलाहरू दमन बढ्दै गएपछि महिलाहरूको अग्रभागमा सहभागिता नेतृत्व अगाडि आयो। त्यसपछि चाहिँ यो 45-46 सालको आन्दोलनमा पनि आन्दोलन अलि शिथिल भएपछि फेरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर पार्टीले महिलाहरूलाई नै अलिकति अगाडि बढाउन पनि कोसिस गर्यो, महिलाहरूले अगाडिको भूमिका पनि खेल्नुभयो र फेरि आन्दोलन चाहिँ अगाडि बढ्दै गयो र त्यो सफलतामा पनि पुग्यो। र 62-63को पनि मैले नजिकबाट हेरेको छु, त्यसमा पनि त्यो नै भएको छ। त्यसैले गर्दा राष्ट्रलाई अप्ठ्यारो परेको बेला र आन्दोलन अप्ठ्यारो परेको बेला महिलाहरूको भूमिका चाहिँ देशले खोजिराखेको हुन्छ, आन्दोलनले खोजिराखेको हुन्छ। तपाईँहरूले पनि त्यो ढङ्गले आफ्नो भूमिकाहरू बढाउनु भयो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो अनुभव, हाम्रो अनुभवले चाहिँ त्यो भन्छ। असजिलो असजिलो परेको बेलामा जहिले पनि आन्दोलनको अग्रमोर्चामा महिलाहरू जानै पर्ने हुन्छ। यो 62-63को आन्दोलन ताकाको कुरा गर्दाखेरि एउटा सानो कुरा म यहाँहरूलाई अनुभवको रूपमा राख्न चाहन्छु। जस्तो हामीले महिला सहभागिताको वृद्धिको कुरालाई लामो समयदेखि उठाइरहेका छौँ, पार्टीभित्र पनि उठाइराखेको थियो र सामाजिक रूपमा पनि उठाइराखेको थियो। तर त्यसलाई जुन रूपमा स्वीकार गरेर कार्यान्वयन गर्नुपर्ने हो त्यो ढङ्गले चाहिँ भइरहेको थिएन। र यो 62-63को आन्दोलन उठ्ने बेलामा जब त्यतिखेर तत्कालीन राजाले चाहिँ कु गरेर माघ 19को घटना घटाउनु भयो र पार्टीहरू चाहिँ अप्ठ्यारो परिस्थितिमा पुगेर फेरि आन्दोलन अगाडि बढाउनु पर्यो। त्यो बेलामा चाहिँ हामीले पार्टीहरूको मागको कुरा गर्दाखेरि जनप्रतिनिधिहरूलाई कहिले भेला गर्ने, कहिले के, यो चलिरहेको बेलामा हामीले चाहिँ के नेताहरूलाई भन्यौँ, सुझाव दियौँ, माग पनि गऱ्यौँ भने यो महिलाहरूको चाहिँ एक तिहाई सहभागिताको कुरा चाहिँ पार्टीहरूले स्वीकार गर्नुपर्छ। त्यतिखेर 7 दलको एउटा एलायन्स जस्तो, मोर्चा जस्तो थियो र यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। पार्टीहरूले आफ्नो अनुकूल समयमा महिलाहरूको सहभागिता वृद्धिमा चाहिँ यदि समर्थन गर्ने भयो भने महिलाहरू राम्रै गरी आन्दोलनमा चाहिँ सहभागी हुन्छन् भन्ने कुरा गरेपछि पार्टीहरूले त्यो कुरा सात दलले स्वीकार गर्न बाध्य भयो र देशभरि राम्रो गरी आन्दोलनहरू त्यो त्यतिखेरको इतिहास हेर्नुभयो भने महिलाहरूको कस्तो आन्दोलनको ज्वार भाटा आयो र पछि त त्यो समग्र आन्दोलनकै रूपमा उठ्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसैले अहिले पनि परिस्थिति अलिकति बदलिएको छ। खास गरेर सिनियर राजनीतिक दलहरू को बिचमा चाहिँ यो अहिलेको यो विशेष परिस्थितिको निर्वाचनले यो परिणामले चाहिँ शोचनीय स्थिति बनाएको छ। तपाईँहरू पनि मलाई लाग्छ यहाँ आम रूपमा ठुलो पार्टीसँग सम्बन्धित, कति त मैले चिनेका नेकपा एमालेसँग सम्बन्धित नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि यस्तो बेलामा हैन अत्यन्तै एकताबद्ध ढङ्गले अगाडि बढेर अब हाम्रो राष्ट्रिय परिस्थिति पनि कसरी जान्छ, किन नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिको जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ। हामीले प्राप्त गरेको हाम्रो चाहिँ मौलिक हक र स्वतन्त्रताको कुराहरूमा हैन, लोकतन्त्रको कुरामा के हुने भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ। यस्तो बेलामा चाहिँ यहाँहरूको सक्रियता देशले पनि मागेको छ र आन्दोलनले पनि मागेको छ। यिनै कुराहरू राखेर यहाँहरूको कुरा सुने एकदम खुसी लाग्यो। धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।
सानो सङ्ख्या होइन, तर उहाँहरूको रेकर्ड पनि छैन, उहाँहरू कहाँ हुनुहुन्छ नि छैन। अनि त्यो भइसके पछाडि फर्केर आइसकेपछि अनि मोतीदेवी स्मृति केन्द्रमा चाहिँ अब सबैको त सम्भव नहोला, कम्तीमा पनि महिलाहरूको चाहिँ मोतीदेवी स्मृति केन्द्रले एउटा चाहिँ नि होइन उहाँहरूको बायोग्राफी जस्तो अलिकति उहाँहरूका अनुभव, उहाँहरूका भोगाई होइन, उहाँहरूबाट अहिले हामीले सिक्न सक्ने कुराहरू चाहिँ दस्तावेजीकरण गरौँ न भन्ने खालको चाहिँ कुरा राखिसके पछाडि अब मोतीदेवी स्मृति केन्द्रको अध्यक्ष अब अष्टकर्ण नै हुनुहुन्छ, अनि त्यसपछि ल हुन्छ भन्ने खालको कुरा भएर अनि हामीले उहाँहरूलाई चाहिँ नि पहिला छलफलमा बोलायौँ। अनि छलफलमा बोलाइसकेपछि तपाईँहरूले टिपोट गर्नुहोस्, अनि तपाईँहरूलाई लेखान पनि तयार गर्नुहोस् र त्यसलाई हामी सम्पादन गरेर किताब निकालौँ भन्ने यो काम चाहिँ हामीले 81 सालको असारबाट सुरु गरेका थियौँ। 81 सालको 8 मार्चमा यसलाई बाहिर ल्याउने भन्ने थियो, त्यो सम्भव भएन। अनि तरै पनि यो चाहिँ नि बिस्तारै काम गर्दै जाँदाखेरि यसपालि हामीले त्यो जो जो चाहिँ हाम्रा भूमिगत कमरेडहरूले आफ्ना चाहिँ नि टिपोटहरू दिनुभयो अथवा लेख बनाएर दिनुभयो, उहाँहरूको विषयलाई यसमा समावेश गरिएको छ। त्यसले गर्दाखेरि 49 जना मध्ये 4 जना महिलाहरू चाहिँ बितिसक्नु भएको रहेछ। त्यसपछि अब उपलब्ध भएको 28 जनाको स्टोरी यसमा छ। र अहिले चाहिँ अनि हामी के कुरा गरिरहेछौँ फेरि भन्दाखेरिमा बाँकी रहनुभएको जति हुनुहुन्छ उहाँहरूले पनि त्यो चाहिँ स्टोरी लेख्नुभयो भने र अनि भूमिगत मात्रै होइन अर्धभूमिगतहरूले पनि त्योभन्दा धेरै काम गरेको खालको स्थिति छ। जस्तो हाम्रो यहाँ अगाडि नै हेर्ने हो भनेदेखि दुईजना साइडमा बस्नुभएको कमरेडहरू भूमिगत हुनुभयो, विद्यादेवीले अर्धभूमिगत भएर काम गर्नुभयो। तर कामको हिसाबले भन्ने हो भनेदेखि त्यस्तो अर्धभूमिगत भएर काम गर्ने पनि हामीसँग ठुलो पङ्क्ति छ। जस्तो तपाईँहरूलाई केही नामै भन्ने हो भनेदेखि रवि लक्ष्मी चित्रकार अस्ति चाहिँ होइन आन्दोलनमा पर्नुभयो, उहाँ काठमाडौँमा एकदमै आइरन लेडी भनेर चाहिँ चिनिएको मान्छे हो। पूर्णशोभा चित्रकार, सुलोचना मानन्धर त भूमिगतै पनि जानुभएको थियो केही समय भने अब त्यस्तो चाहिँ थुप्रै महिलाहरू अहिले पनि हुनुहुन्छ र उहाँहरूको पनि चाहिँ स्टोरी हामीले किन नलेख्ने भनेर हामीले अब अर्को एउटा अङ्क चाहिँ प्रयत्न गरौँ। त्यसमा चाहिँ छुट्नु भएको, यसमा छुट्नु भएको भूमिगत महिलाहरू र त्यस पछाडि जो अर्धभूमिगत त्यतिखेर जसले भूमिगतले सरह नै काम गर्नुभयो उहाँहरूलाई पनि समेटेर अर्को एउटा चाहिँ नि हामीले किताब निकालौँ भन्ने हिसाबले गऱ्यौँ। र अब यो किताब सार्वजनिक गर्ने कुरा हुँदाहुँदै अनि ठ्याक्कै एक दिन चाहिँ अब अष्टगणले भन्नुभयो उहाँहरूलाई किताब लेखियो, वास्तवमा उहाँहरू भूमिगत हुनुहुन्थ्यो भन्ने केही पनि अब त्यो खालको चाहिँ पार्टीले पनि केही गरेको छैन, उहाँहरूसँग चाहिँ त्यो खालको केही दस्तावेज पनि अरू छैन, अब एउटा उहाँहरूलाई चाहिँ सम्मान गरौँ न भन्ने खालको कुरो भयो। अनि सम्मान गर्ने हो भने सामान्यतया हाम्रो चाहिँ खास्टो ओढाइदिउँ होइन अनि माला लगाइदिउँ भन्ने खालको कुरा छ। अनि त्यसो भनेदेखि सम्मान गर्ने नि सम्मान पत्र दिउँ, कम्तीमा पनि उहाँहरूको घरमा जत्रो चाहिँ नि होइन बैठक कोठा छ, छैन भने आफ्नै चाहिँ नि बेडरुम होला, भित्तामा लगेर कम्तीमा पनि एउटा सम्मान पत्र म चाहिँ यो अवधिदेखि यो अवधिमा भूमिगत काम गरेको थिएँ भन्ने एउटा प्रमाण त हुन्छ नि त भन्ने हिसाबले चाहिँ गरेपछि अनि हामीले जो यो भूमिगत हुनुभएको उहाँहरूलाई चाहिँ सम्मान पत्र पनि दिने खालको काम गऱ्यौँ। अब महिलाहरूको सन्दर्भमा त हामीले यति गऱ्यौँ, तर अब पुरुषहरू पनि जो जो अलि माथि देखिनु भएको नेताहरू हुनुहुन्छ उहाँहरूको बारेमा सेल्टरमा पनि कथा लेख्यौँ, अरू चाहिँ होइन यो सङ्घर्षशील योद्धाहरूमा पनि समेटिएको छ। तर त्यो जुन 275 मध्ये यो महिलाहरू घटाएर हामीले 225 जना जति जो हुनुहुन्छ उहाँहरूमा पनि एकदमै मैदानमा अहिले पनि रहिराखेको, उहाँहरूको बिचमा मिडियाले पनि नभेट्टाएको, हाम्रो चाहिँ होइन नयाँ पुस्ताले पनि नभेट्टाएको पुरुष साथीहरूलाई पनि हामीले चाहिँ केही न केही उहाँहरूलाई सम्मान गर्ने खालको कुरा चाहिँ गर्नुपर्छ कि भनेर चाहिँ सोचिरहेको छौँ। र अब यो सबै मोतीदेवी स्मृति केन्द्रले मात्रै भन्दा नि मोतीदेवी एकजना संस्थापक नेताको नाममा बनेको केन्द्र भयो, त्यसपछि तुलसीलाल प्रतिष्ठान पनि छ अर्को, त्यो चाहिँ नि अब तेस्रो महाधिवेशनबाट निर्वाचित भएको महासचिवको नामको चाहिँ प्रतिष्ठान भयो। अब पार्टीले यो हिसाबबाट सोच्ने स्थिति रहेन भने पनि कम्तीमा त्यही आन्दोलनसँग जोडिएको यो प्रतिष्ठानहरूले मात्रै पनि किन नगर्ने त भन्ने चाहिँ छलफल चाहिँ अहिले भइरहेको छ। त्यसले गर्दा अब यो चाहिँ नि मैले यति चाहिँ यो पृष्ठभूमि भने र अब यो किताब अहिलेको नयाँ पुस्ताले पढ्दाखेरिमा चाहिँ उहाँहरूलाई कस्तो लाग्यो त, उहाँहरूले यहाँबाट के सिक्ने कुरा होइन भन्नुभयो, अथवा किताब लेखनमै पनि अझै के कुरा होइन सुधार गर्दा राम्रो हुन्छ भन्ने लाग्छ भन्ने चाहिँ अनि साथीहरूको कुरा सुनौँ भन्ने हिसाबले हामीले नाम टिप्दै गयौँ। तर एउटा गजबको संयोजन, यो त्यसरी सोचेर गरेको चाहिँ होइन, तर यो नाम हेर्दै जाँदाखेरिमा चाहिँ अब हामीसँग अधिकांश चाहिँ 60 सालभन्दा पछाडिको अखिलको अध्यक्ष भएका चाहिँ साथीहरू पर्नुभएछ। अब बिमलाजी चाहिँ अब हाम्रो होइन अलि के अरे यो समावेशिताको हिसाबले पनि सोचौँ, अनि त्यस पछाडि चाहिँ अब उहाँ पनि त्यो आन्दोलनमैबाट नै आउनुभएको हिसाबले अब बिमलाजी अर्को चाहिँ अब उहाँ चाहिँ नि अहिले प्रवक्ता हुनुहुन्छ होइन, दुईजना चाहिँ नि अध्यक्ष नभएको तर त्यही आन्दोलनको, तर अरू चाहिँ अधिकांश नाम पछि हेर्दै जाँदाखेरि मात्र थाहा भयो कि यो त सबै अध्यक्ष हुनुभएको रहेछ भने अध्यक्षहरूले चाहिँ कसरी चाहिँ होइन त्यस पछाडिको अनेरासो बियु, अनेरासो बियु एस, अनेरासो बियु क्रान्तिकारीमा रहेर चाहिँ नि अध्यक्ष भएर काम गर्ने साथीहरूले चाहिँ यो किताब पढ्दा कस्तो चाहिँ उहाँहरूले सोच्नुभयो त, के उहाँहरूलाई इम्प्रेसन के भयो त भन्ने चाहिँ आज सुनाउन भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको। त्यसले गर्दा यहाँहरू सबैजना आउनुभएको छ। सबैजनालाई अब केही केही साथीहरू होइन नयाँ यो के अरे अब हाम्रो जेनजी मुभमेन्टकै साथीहरू पनि आउनुभएको छ, अरू पुराना अखिलका साथीहरू पनि केही केही आउनुभएको छ, अब पत्रकार साथीहरू त धेरै आउनुभएको छ। सबैलाई म फेरि यहाँहरूलाई स्वागत पनि गर्दै अब मेरो आफ्नो चाहिँ भनाइ यहीँ टुङ्ग्याएँ। हामी अब चाहिँ हाम्रो युवा पुस्ताको कुरा सुन्छौँ, त्यस पछाडि केही छ भने हामी इन्ट्रेक्सन पनि अलिकति समयले साथ दियो भने गर्छौँ र त्यस पछाडि अनिखेर उहाँहरू जो यसको चाहिँ पात्र नै अलमोस्ट पात्र नै हुनुहुन्छ, अनि उहाँहरूको कुरा पनि हामी अन्तिममा सुन्छौँ र यो कार्यक्रम आज हामी सक्छौँ। हस्, धन्यवाद।